सम्पूर्णमा नमस्कार, म प्रवेश दाहाल। आज मैले एकदमै संयमित तरिकाले एउटा भिडियो बनाइरहेको छु। सुदन गुरुङ जो 36 वर्षको युवा, यो युवाले आज 28 वर्षको मुनिको जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सक्छ? त्यसो भएको हुँदा अहिलेको सरकारको माग र अन्तरिम सरकार गठन गर्नमा उसले भूमिका राम्रो खेल्यो होला, ठिक छ, तर अबको अन्तरिम सरकार पछिको भूमिकामा वार्तामा बोलाउने बेलामा 28 वर्षभन्दा मुनिको पुस्तालाई वार्तामा बोलाइयोस्। अबको नियुक्ति भएको अन्तरिम सरकारको प्रधानमन्त्री यदि साँच्चै नियुक्ति हुने बेला भएको र नियुक्ति भएको हो भने, हुने स्थिति हो भने, नियुक्ति भएपछि सरकारका माग र एजेन्डाहरूलाई सम्बोधन गर्ने बेलामा भित्री रहस्यबाट कहिले पनि सम्बोधन नगरियोस्। मेरो यो खबरदारी दिनै पछि रहन्छ, दिनै पछि रहन्छ कि त 6 महिनासम्म अन्तरिम सरकार रहन्जेलसम्म मेरो खबरदारी रहिरहन्छ। त्यसो भएको हुँदा खबरदारी सबैले गरौँ। सुदन गुरुङ होइन कि त 28 वर्षभन्दा मुनिको जेनजी पुस्ता आउनुपर्छ। जेनजी पुस्ताले भने सारा नेपालीका मागलाई सम्बोधन गर्नुपर्छ। यो विषम परिस्थितिलाई जेनजी पुस्ताले निर्कुल गर्नुपर्छ र विषम परिस्थिति र यो आन्तरिम चुनाव पछिको उस चुनावसम्म पनि जेनजी पुस्ता एक हुनुपर्छ। त्यसो भएको हुँदा जेनजी पुस्तालाई कसैले माथिल्लो पुस्ताले आज दबाब दिइरहेको छ, मिटिङमा अर्कै मान्छे गइरहेको छ, 28 वर्षभन्दा मुनिकोमा आन्दोलन भनेर विद्यार्थीलाई सडकमा बगाइयो। यो आन्दोलनले यो सडकमा देखिएको सपना, त्यो सडकमा देखिएको, त्यो रगतमा देखिएको सपना, त्यो रगतमा देखिएको सपना पुरा हुनुपर्छ। त्यो शहीदले खाएको गोली, सडकमा बगेको रगतमा देखिएको त्यो मोडर्न नेपाल पार पुरा हुनुपर्छ। त्यसो हुँदा अहिलेको परिस्थितिमा यो अन्तरिम सरकारले ठूला ठूला निर्णयहरू गर्नुपर्ने हुन्छ, ठूला ठूला मागहरू गर्नुपर्ने हुन्छ। त्यसो हुँदा अन्तरिम सरकारले आफ्नो खुसी नगरोस्, युवाहरूलाई अगाडि बढाओस्। त्यसो हुँदा अन्तरिम सरकारमा युवाहरूले पनि समाहित हुन पाउन्, युवाहरूले समाहित हुन पाउन् भन्नाले यो मिटिङहरू र वार्ताहरूमा युवाहरूलाई समाहित गराइयोस् र विज्ञका टोलीहरूमा पनि समाहित गरियोस् र यो भिडियो जति सक्दो रिपोस्ट, सेयर, फलो के के गर्नुपर्ने गरियोस्। सबैजनालाई।